जसलाई चाहिँ बलात्कार भन्ने शब्द नै थाहा छैन हैन, उसले चाहिँ सोसल मिडियामा आएर मलाई बलात्कारी भयो हैन, म माथि चाहिँ अन्याय भयो, मलाई बलात्कार गर्यो भनेर सोसल मिडियामा स्ट्याटस लेख्छिन्। अनि यसले न्याय पनि फेरि सोसल मिडियामै खोज्छिन् क्या। बहिनी, तिमी माथि बलात्कार भएको हो भने चाहिँ तिमीले न्याय के सोसल मिडियामा खोज्या हो? तिम्रो न्याय केन्द्र सोसल मिडिया हो? सोसल मिडियाले तिमीलाई न्याय दिन्छ? अनि यसमा फेरि स्ट्याटसको भरमा फेरि होमा हो थप्ने नामर्दीहरू, सुन ध्यान दिएर है तिमीहरूलाई क्या, एउटा छोरी मान्छेले मात्रै के भनिदिनुपर्छ त्यसको पछि लाग्ने तिमीहरू क्या है। सुन, तिमीहरू न्यायाधीश हो, सोसल मिडियाको न्यायाधीश हो तिमीहरू। भौतिक रूपमा लड्नु पर्दैन, भौतिक रूपमा चाहिँ न्याय अदालततिर कुद्नु पर्दैन, न्याय खोज्नु पर्दैन। तिमी माथि यदि बलात्कृत नै भएको हो भने त्यही पनि एक वर्षको कुरा है। के कुरामा मन मिलेन बहिनी? आज निर्दोष मान्छेलाई, एउटा छोरा मान्छे, एउटा पुरुष मान्छेलाई चाहिँ तिमीले मेरो कानुन माथि छ, म छोरी मान्छे हो, मेरो आँसु बिगिन्छ भनेर चाहिँ तिमीले एउटा पुरुषलाई हैन लडाउन, त्यो पुरुषको कैयौँ वर्ष कमाएको इज्जतलाई माटोमा मिलाउन तिमी एकछिन पनि लागेन है। त्यो सँगसँगै तिमीले नसोची नि हुन्छ कि उसको मात्रै इज्जत जान्छ क्या, बुझ्यौ? उसको मात्रै इज्जत जान्छ भनेर कहिले पनि नसोच। तिम्रो पनि लाइफ छ जिउने, तिम्रो पनि है अझै बाँकी छ क्या, बुझ्यौ नि? भोलिको दिनमा कसरी जिउँछौ तिमी? लाज लाग्दैन तिमीलाई अलिकति पनि? तिमीसँग तिमीलाई जबरजस्ती करनी भएकै हो, तिमीलाई चाहिँ बन्द कोठामा गएर चाहिँ तिमीलाई हैन बलात्कार नै गरेको थियो भने, तिमीलाई जबरजस्ती करनी नै गरेको हो भने तिमी यत्रो वर्षसम्म लुकेर किन बस्यौ त? एक वर्ष तिमी माथि बलात्कार भएको भन्ने कुरा छुटाउनको लागि पनि एक वर्ष चाहियो, एक वर्ष टाइम लाग्यो, हँ? लाज लाग्दैन तिमीलाई? अनि यसमा स्ट्याटसकै भरमा हैन उसलाई चाहिँ एउटा अपराधी नै हो भनेर उसलाई चाहिँ ठहरेर छानबिन, निष्पक्ष छानबिन नगरिकन चाहिँ उसलाई हतकडी लगाएर चाहिँ लाने ती सरकारलाई पनि फेरि मेरो एउटै प्रश्न क्या, तिमीहरूले अहिलेसम्म जो चाहिँ नाबालिकाहरूमाथि चाहिँ बलात्कार भएका थियो, चार पाँचजनाले मिलेर योजनाबद्ध, त्यो पनि योजना बनाएर ठुलो ठुलो मान्छेको हातबाट बलात्कार भएका थियो है, अनि तिनीहरूलाई समाउने प्रयास कहिले हुन्छ? तिनीहरूलाई न्याय कहिले दिने? अनि तिनीहरूलाई कहिले समाउने हो? साँच्चीकै रियलिटी बलात्कार भएको र त्यसको प्रमाण छ र ऊ चाहिँ यो संसारमा छैन, मरेको छ, उसलाई चाहिँ मृत्यु नै बनाएको छ, मारेको छ बलात्कार गरेर, त्यस्तो खालको प्रमाण प्रुफ हुँदा हुँदा पनि उसलाई समाउन नसक्ने, अनि अहिले चाहिँ एक वर्षको कुरालाई होइन, एक वर्ष अगाडिको कुरालाई अहिले तत्कालको तत्काल सेकेन्डको सेकेन्डमा समाउन सक्ने मान्छेले ती प्रमाण भएको बलात्कारीहरूलाई समाउने चाहिँ कहिले? अझै लाग्छ, अझै लाग्छ, वर्षौँ लाग्छ अझै। मेरो देश क्या, मेरो देशको कानुन है, एउटा पुरुषलाई सकाउनको लागि कैयौँ नारीहरू लागि परेको छ नि, ध्यान दिएर सुन है। अरूलाई अपराधी भनेर बलात्कारीको ट्याग झुन्डाएर होइन उसलाई बाँच्नु न मर्नु बनाउँछ, अनि उसको कैयौँ वर्ष कमाएको इज्जत चाहिँ सेकेन्डभरमै माटोमा मिलाउँछन् भने त्यस्तो खालको आरोप लाउने, आलोचना गर्ने पनि तिमीहरू पनि अपराधी हो। तिमीहरूलाई कानुन बन्छ कि बन्दैन? यस्तो खालको आरोप लाउने महिलाहरूलाई पनि कानुन बन्छ कि बन्दैन? मेरो देश धिक्कार छ क्या, धिक्कार छ क्या। तिमीहरू त एउटा मानव भएर जिउनु भन्दा पनि जाऊ क्या बरु है, सुसाइड गरेर मर क्या। त्यसरी आफ्नो इज्जत पनि होइन, आफ्नो कहानी बेचेर डलर कमाउने योजना बनाउँछ होइन, अरूको जिन्दगी सघाएर, अरूको के अरे भनौँ न एउटा इज्जतलाई सघाएर चाहिँ आफ्नो इज्जत जोगाउने र आफू चाहिँ आफ्नो कहानी बेचेर पैसा कमाउन खोज्छौ भने मर क्या तिमीहरू, मर।